कञ्चनपुर उद्योग वाणिज्य संघले आयोजनामा महेन्द्रनगरको खुला मञ्चमा कृषि उत्पादन, स्वरोजगार, आर्थिक समृद्धिको आधार भन्ने मूल नाराका साथ मेलाको 15औं संस्करण सुदूरपश्चिम प्रदेश औद्योगिक व्यापार मेला तथा कञ्चनपुर पर्यटन महोत्सव 2080 आयोजना हुन लागेको सहर्ष जानकारी गराउन चाहन्छु र मेलामा तथा महोत्सव सफल रूपमा आयोजना गर्न नेपाल उद्योग वाणिज्य महासङ्घ भीमदत्त नगरपालिका संरक्षकका रूपमा राखेका छौँ भने अन्य स्थानीय तह र सम्बन्धित निकाय सङ्घसँग सहकार्य गरी मेला तथा महोत्सव भव्य रूपमा आयोजना गरिनेछ। सङ्घले विगत 2057 सालदेखि हालसम्म 14वटा मेला सम्पन्न गरिसकेको छ र 15औं संस्करण 2080 फागुन 21 गतेदेखि 30 गतेसम्म मेलाको आयोजना गर्न लागि छ। सरकार र सबै देशवासीको ध्यान सुदूरपश्चिम प्रदेश तथा यस जिल्लातर्फ केन्द्रित गराउन तथा प्रदेशको कृषि क्षेत्रको प्रवर्धन तथा आधुनिक कृषितर्फ किसानहरूलाई उजागर गराई स्थानीय स्तरमा तथा स्वदेशमै उत्पादित वस्तु र सेवाको विकास तथा बजार विस्तार गर्न सम्पूर्ण धार्मिक तथा पर्यटक क्षेत्रको प्रचार प्रसार तथा प्रवर्धन गर्न निकासी योग्य वस्तु पहिचान गरेर घरेलु साना तथा मझौला उद्योगले उत्पादन गरेका वस्तुको बजार प्रवर्धन टेवा पुर्याउने, निकासीजन्य वस्तु पहिचान तथा निकासीकर्ताबीच सम्पर्क एवं व्यापारिक कारोबारको सम्भावना व्यापक बनाउन, स्वदेशी उत्पादनको उपभोगका लागि जनचेतना जगाउन, कृषि क्षेत्रमा आधुनिक एवं नयाँ प्रविधि, उपकरण तथा मेसिनरीबारे जानकारी गराउन, सबै जातिका परम्परा लोक संस्कृति जगेर्ना गर्न सङ्घ संस्था, शिक्षा, ब्याङ्क, सहकारी लगायतका वित्तीय संस्थाहरू एवं कार्यालयका सेवाहरूको आम जनमानसमा प्रचार प्रसार तथा जानकारी गराउने मेलाको ध्येय रहेको छ। लगानीको अवसर सिर्जना गर्ने, सहकारी, वित्तीय क्षेत्र, ब्याङ्किङ क्षेत्रका सेवा सुविधाहरूको प्रदर्शनी, सूचना प्रविधि सम्बन्धी जानकारी गराउने, कृषि पेसालाई व्यावसायिक रूपमा उन्मुख गराई सहयोग गर्ने, कृषि व्यवसायलाई प्रवर्धन गर्ने, पर्यटन, शिक्षा र स्वास्थ्य क्षेत्रका अवसरको खोजी र सेवाको प्रचार प्रसार गर्ने, वैदेशिक रोजगारी सम्बन्धी जानकारी गर्ने, ग्रामीण क्षेत्रमा उत्पादन हुने हस्तकलाका सामग्री, सिपमूलक तालिम र तालिमबाट उत्पन्न वस्तु प्रवर्धन गर्ने मेलाको मुख्य उद्देश्य रहेको छ। मेलामा लघु उद्यम प्रदर्शनी, अटो प्रदर्शनी, कृषि प्रदर्शनी, गार्मेन्ट्स उत्पादन, जुत्ता चप्पल, वैकल्पिक ऊर्जा, पर्यटन प्रवर्धन, गुणस्तरीय दैनिक उपभोग्य सामग्री, निर्माण सामग्री तथा औजार, सूचना प्रविधि तथा विद्युतीय सामग्री, शिक्षा तथा स्वास्थ्य क्षेत्रका सेवाहरू, सांस्कृतिक कार्यक्रम, हास्य व्यङ्ग्य दोहोरी, देउडा, थारू राणा नृत्य नाच प्रतियोगिता, राष्ट्रिय, स्थानीय तथा भारतीय कुमाउनी कलाकारको सांस्कृतिक कार्यक्रम पस्कने, पर्यटन क्षेत्रको विस्तार जानकारी, डोटेली, थारू तथा राणाहरूका खानाका विशेष परिकारहरू, बाल उद्यान तथा यस मेलाका मुख्य आकर्षण रहनेछन्। यस मेलामा थारू गाउँ छुट्टै निर्माण गरी उक्त क्षेत्रमा थारू समुदायका रहनसहन, वेशभूषा, खानाका परिकार तथा नृत्य प्रस्तुत हुने समेत जानकारी गराउन चाहन्छु। कञ्चनपुर जिल्ला भारतको उत्तराखण्ड चम्पावत र उधमसिंह जिल्लासँग जोडिएको हुँदा छिमेकी राष्ट्रका प्रदर्शक लगायत झन्डै 2 लाख जति अवलोकनकर्ताले अवलोकन गर्ने हामीले अनुमान गरेका छौँ। 10 दिनसम्म सञ्चालन हुने मेलामा 300 भन्दा बढी स्टलहरू रहनेछन्। मेला आयोजना सफलतापूर्वक सम्पन्न गर्नका लागि सङ्घका अध्यक्ष पीताम्बर जोशीज्यूको संयोजकत्वमा 151 सदस्यीय मूल आयोजक समिति, 16वटा विषयगत समिति, स्टेरिङ समिति तथा सल्लाहकार समिति गठन गरिएको छ। मेलाको मूल आयोजक समिति तथा विषयगत समितिलाई आवश्यक राय सल्लाह सुझाव दिनका लागि गठन भएका सल्लाहकार समिति सङ्घका पूर्व अध्यक्षज्यू, यस जिल्लाका माननीय सांसदज्यूहरू, विधायकज्यूहरू, राजनीतिक दलका प्रमुखज्यूहरू, जिल्ला समन्वय समिति प्रमुखज्यू, स्थानीय निकायका प्रमुख एवं उपप्रमुखज्यू, प्रमुख जिल्ला अधिकारी, सुरक्षा निकायका प्रमुखज्यूहरू रहनुभएको छ भने स्टेरिङ समितिमा कार्यकारिणी समितिका पदाधिकारी रहनुभएको छ। मूल आयोजक समितिका सदस्यहरूमा सङ्घका पदाधिकारी सदस्यज्यूहरू, वस्तुगत सङ्घ संस्था, सरोकारवाला निकाय, कार्यालय, सङ्घ संस्था प्रमुख एवं नेपाल पत्रकार महासङ्घ शाखा कञ्चनपुर गैस सरकार महासङ्घ सङ्घका पूर्व पदाधिकारी सदस्यज्यूहरू सदस्य रहनेछन्। सङ्घले प्रत्येक मेलाको संस्करणबाट सामाजिक क्षेत्रमा सहयोग गर्दै आइरहेको यहाँहरूलाई अवगत नै छ। यस वर्ष पनि सङ्घले शिक्षा क्षेत्र, अनाथ बालबालिका, वृद्धाश्रम, धार्मिक क्षेत्र र सामाजिक विकासको लागि प्रति टिकट रु 5 रुपियाँ छुट्याएको पनि जानकारी गराउन चाहन्छु। यसका साथै रेड क्रसद्वारा सञ्चालित ब्लड ब्याङ्क र जहर खुरानीबाट पीडित व्यक्तिको उद्धारका लागि सहयोग गर्ने समेत जानकारी गराउन चाहन्छु। मेलामा सुदूरपश्चिम प्रदेशका सबै जिल्लाबाट उद्योगी व्यवसायलाई सहभागी गराउने र सम्बन्धित जिल्लाका उद्योग वाणिज्य सङ्घसँग सिफारिस स्थानीय उद्योगबाट उत्पादित वस्तु स्टलहरू निशुल्क उपलब्ध गराउने र अन्य जनचेतना जगाउने खालका कार्य गर्ने संस्थालाई पनि निशुल्क स्टल उपलब्ध गराउने समेत जानकारी गराउन चाहन्छु। नेपाल सरकार संसदीय दलका माननीय प्रमुख सचेतक एवं पूर्व मन्त्री श्री रमेश लेखकज्यूको प्रमुख आतिथ्यता रहने अवगत गराउँदै मेलाको मुख्य प्रायोजक प्रभु ब्याङ्क लिमिटेड, प्रायोजकमा निको इन्सुरेन्स कम्पनी लिमिटेड र सहप्रायोजक Nepal bank limited, Nabil bank limited रहने छन् भने मेलाको प्रवेश टिकट प्रायोजन यशोडा कम्पनीले गरेको छ। यसका साथै बाल उद्यान तथा स्टल निर्माणको कार्य सुरु भइसकेको छ भने अन्य कार्यहरू क्रमिक रूपमा हुने समेत जानकारी गराउन चाहन्छु। हाम्रो उद्देश्य के हो भने चाहिँ यहाँ भएका उत्पादनहरूलाई प्रमोट गर्ने नै, उनीहरूलाई निःशुल्क दिएर, जस्तै एउटा उदाहरणको लागि के छ भने यहाँको उद्योग कुनै छ भने कञ्चनपुरको उद्योग, जस्तै कसैले डल बनाउँछ या पापड बनाउँछ, नमकिन बनाउँछ, उसलाई निःशुल्क दिने भन्नु उसको ब्रान्डलाई प्रमोट गर्ने। भोलि उसको व्यवसाय चल्न थाल्यो भने चाहिँ उसले त्यसलाई किन्नलाई, पर्चेज गर्नलाई यहाँ मान्छेहरू आउँछन् नि कञ्चनपुरमा, यहाँ व्यवसाय प्रवर्धन हुन्छ नि। यहाँको उद्देश्य भने त्यो चाहिँ हामीले सबै स्थानीय निकायहरूलाई अब गरेर गएको छ। त्यसपछि हाम्रो समग्र उद्देश्य भनेको सुदूरपश्चिमको विकास गर्नलाई, सुदूरपश्चिमको उत्पादन गर्नलाई प्रत्येक जिल्ला उद्योग वाणिज्य सङ्घहरूलाई, अब कतिपय उद्योग वाणिज्य सङ्घहरूले त्यहाँबाट उत्पादनहरू पठाएको छ, दार्चुलाबाट अल्लोको के के, अब हाम्रो यसपालि जुम्लाबाट पनि अब त्यो औषधिहरू के के तिनीहरूसित पनि कुरा भइरहेको छ होइन। नितान्त व्यावसायिक हकहितमा काम गर्ने र व्यावसायिक संस्था हो, व्यापार गर्ने मान्छेहरूको एउटा संस्था हो। यसमा हामी के गर्छौँ भने कञ्चनपुरको समग्र विकास भइसकेपछि हाम्रो व्यवसाय चल्छ भन्ने उद्देश्य। जस्तै हामीले फुटबल भलिबलको लागि त्यत्रो गरे, जोर गरे, अब त्यो आयो भने कमसेकम कञ्चनपुरमा 50 लाख रुपियाँ त आयो। हिजो जेसिसको हामीले प्रोग्राम गरे होइन, तपाईँ 1500 रुपियाँ उनीहरूको इन्स्टलेसन फिस थियो भने चाहिँ 7-8 लाख रुपियाँ, 10 लाख रुपियाँ ती 400 जना मान्छे यहाँ बसे होइन। हामी के सोच्छौँ भने हाम्रो व्यवसाय कसरी बढाउ, भोलि त्यो सुक्खा बन्दरगाह बन्छ, त्यसबाट गाडीहरू एक्टिभिटी हुन्छ, इम्पोर्ट हुन्छ, एक्सपोर्ट हुन्छ, यहाँ कसैले हावा भर्छ, कसैले चिया चमेटा खान्छ भने चाहिँ हामी योतिर लाग्छौँ। किन लाग्छौँ भने चाहिँ हाम्रो स्वार्थ भनेको हाम्रो व्यवसाय कसरी प्रवर्धन होस् भोलि, यो कुरामा हामी लाग्छौँ भने चाहिँ यसमा तपाईँहरूको पनि साथ चाहिन्छ। कञ्चनपुर उद्योग वाणिज्य सङ्घले के गर्नुपर्छ विकासको लागि, हामी कुनै अब हाम्रो पूर्व अध्यक्षजी लगायत हामी कुनै पनि पूर्व पदाधिकारी हामी पछि हट्दैन यो कुराको लागि। अघि नै अब एउटा कुरा के छ भने चाहिँ तपाईँलाई यो एउटा कञ्चनपुर उद्योग वाणिज्य सङ्घले यो राज्यले गर्ने कुरा हुन्, ट्रेड फेयर भनेको कुरा राज्यले प्रमोट गर्ने कुरा हुन्, हामीबाट ट्याक्स लिने कुरा हुन्। तर कतै न कतै राज्य त्यो स्थितिमा नपुग्या हुनाले, त्यसको महत्त्व नबुझ्या हुनाले हामीले गर्नुपर्ने बाध्यता। आज यो गर्नुपर्दा के कारण छ भने चाहिँ कसैको व्यवसाय चल्ला, समग्रमा के हुन्छ भने चाहिँ यो उद्योगले ए जनताले के पायो, दर्शकले के पायो, अर्को पायो, त्यो आफ्नो ठाउँमा छ। तर व्यवसायका गतिविधि कसरी बढ्यो, जस्तै बदाम मुगफली बेच्ने मान्छे हुन्छ नि,
व्यवसायमा पनि कस्तो देखियो भने तपाईँको सब आयातित वस्तु मात्रै बिक्री हुने कि यहाँ।
होइन, एउटा कुरा आज के छ भने सुन्नु न, अब तपाईँलाई म के भन्छु भने चाहिँ आज हाम्रो यो स्कुलहरूमा पनि हामीले अघि नै भनिसकेँ नि मैले, यो प्रपोजलमा यसमा मेरो प्रेस मिटमा सबै कुरा लेखेको छु। मैले एउटा उदाहरण दिन्छु तपाईँलाई। आज हामीले यहाँ कञ्चनपुरका स्कुलहरूमा हामीले प्रपोजल पठाएको छौँ। आज हामीसित काठमाडौँबाट मलाई लाग्छ कि एक दुईवटा स्कुलहरूले त्यहाँ हामीलाई स्टल चाहियो, हामी स्टल चाहियो भनिरहेका छौँ होइन। यस चाहियो भनिसकेपछि उनीहरूले यहाँ बुक गरिरहेका छ, सायद युनिग्लोब को को स्कुलहरू उनीहरू आफ्नो प्रचार प्रसारको लागि यहाँ आछन्। यो आछ भने चाहिँ यो एउटा प्लेटफर्म कस्तो हो भने चाहिँ पचासौँ हजार 2 लाख अवलोकनकर्ता भने नि, not a joke, 2 lakh मान्छे कहाँ आउँछ त, हो कि होइन? 2 लाख मान्छेले उसको सेवा सर्भिस हेर्ने हो कि। हामी त निःशुल्क स्टलहरू दिइरहेका छौँ नि। अब घरमै हामीले जाने होइन, हामी व्यवसायीलाई आह्वान के गरिरहेका छौँ, तपाईँको उत्पादन छ भने आउनु, निःशुल्क आउनुहोस् तपाईँहरू। जस्तै उदाहरणको लागि चिया बेच्ने मान्छे हुन्छ नि, उसले 20,000 मान्छेलाई चिया टेस्ट गरायो भने उसको ग्राहक त 20,000 बन्छ नि। त्यो व्यवसायीले आउनु पर्यो। यो प्रचार प्रसारको क्रमिक रूपमा यो जनचेतनाको जसरी राज्यले स्थानीय निकायहरूले ट्याक्स लिइरहेका छ नि, उनीहरूको कमजोरी भएको छ। जसरी आज के छ भने तपाईँहरूले पनि यो कुरा उठाइदिनु पर्यो। स्थानीय निकायले पर्यटन प्रवर्धनमा खर्च गरेका छ नि, हामी उनीहरूलाई के भनिरहेका छौँ भने हामी प्रपोजल पठाएको छौँ, पर्यटन समिति पनि छ, उनीहरूसँग कुरा गरेर कमसेकम तपाईँहरू एउटा स्टल या एक दुईवटा सेल्फी पोइन्ट बनाइदिनुहोस् भनेको। जस्तै उदाहरणको लागि बरमदेव मन्दिरको एउटा स्थानीय वडाले एउटा सेल्फी पोइन्ट त्यहाँ राख्यो भनेपछि फोटो खिचेपछि त्यहाँ के आउँथ्यो भने कमसेकम ए बरमदेव मन्दिरमा फोटो खिच्या छ भन्ने हुन्थ्यो नि। त्यो पचासौँ हजार मान्छेले सोसल मिडियामा हालेपछि त्यो भाइरल हुन्थ्यो। त्यो ठाउँमा एकचोटि म जाउँ जाउँ भन्थ्यो। जस्तै तपाईँहरू जानुहुन्छ आगरामा, यसरी त्यो फोटो सेल्फी पोइन्टमा त्यो आगराको टुप्पोमा हात समातेको फोटो हुन्छ, त्यहाँ पुग्न त पुग्दैन नि मान्छे, त्यो सेल्फी पोइन्ट त्यो हिसाबको बनाएको छ नि। अब हामीले गर्ने भनेको हामी सबै आफै गर्न सक्दैन, हामीले स्टेज दिने हो, त्यो ठाउँ दिने हो। अब त्यसमा आउने भनेको तपाईँहरूको मिडियाबाट पनि अब सबै स्थानीय निकायहरूलाई, प्रदेश सरकारलाई, ती स्टेक होल्डर व्यवसायीहरूलाई पनि यो जागरण भएपछि कमसेकम यसबाट कसैले लाभ त लिइरहेका छन्, उनीहरू आइरहेका छन् भने कन्टिन्युस लाभ त लिइरहेका छन् उनीहरू। अब जस्तै अहिलेको समग्र रूपमा म के हेर्छु भने चाहिँ आजको दिनमा हेर्नुहोस्, हिजोसम्म यी मेला महोत्सवले गर्दाखेरि के भएको छ भने हाम्रो अल्लोको कोट छ नि, अल्लोको कोट कमसेकम एउटा सरकारी निकायको कर्मचारीसित एउटा कोट छ कि अल्लोको, जससित पनि त्यो हाम्रो मेलाको नै त्यो एउटा ब्रान्ड बनेर गएको हो कि, नभए ती ओझेलमा परिराखेका थिए कि ती कुराहरू।